गथांमुगः चःह्रे, जसलाई घण्टाकर्ण चतुर्दशी वा गथेमंगल पनि भनिन्छ। यो काठमाडौँ उपत्यकाको नेवाः समुदायले मनाउने एक पर्व हो। यो पर्व श्रावण कृष्ण चतुर्दशी अर्थात् श्रावण महिनाको घट्दो चन्द्रमाको 14औँ दिनमा पर्छ। यो पर्वको सबैभन्दा पुरानो उल्लेख लिच्छवी कालमा फेला पर्छ, जुन गोपाल राजवंशावली नामक ऐतिहासिक पाण्डुलिपिमा उल्लेख छ। गथांमुगः चःह्रेसँग सम्बन्धित धेरै किंवदन्तीहरू छन्, जसले पर्वको महत्त्वलाई फरक फरक दृष्टिकोणबाट प्रस्तुत गर्दछ। एक किंवदन्ती अनुसार घण्टाकर्ण एक राक्षस थियो, जसले काठमाडौँ उपत्यकाका बासिन्दाहरूलाई आतंकित बनायो। उसले आफ्नो कानमा घन्टी लगाएको कारण उसको नाम घण्टाकर्ण रहन गयो। यो राक्षसले बालबालिकाहरूलाई खाने गर्थ्यो। उसको अत्याचार सहन नसकेर गाउँलेहरूले देवताहरूसँग सहायता मागे। जवाफमा भ्यागुताहरूको समूह देखा पर्यो र निरन्तर कराउन थाल्यो, जसले राक्षसलाई रिस उठायो। राक्षसले भ्यागुताहरूलाई पछ्याउँदा दलदलमा डुबेर मर्यो। अर्को कथामा घण्टाकर्णलाई जनताको संरक्षक मानिन्छ। उनलाई भगवान शिवका योद्धाहरूमध्ये एक सम्बर भैरवको रूपमा नामाकरण गरिएको छ। उनले काठमाडौँ उपत्यकाका बासिन्दाहरूलाई तान्त्रिक प्रभावबाट जोगाए। मानिसहरू उनको पूजा गर्छन् र उनको संरक्षण कायम राख्न खाना चढाउँछन्। भक्तपुरमा घण्टाकर्णलाई एक यस्तो व्यक्ति मानिन्छ जो दोबाटोमा बस्थ्यो र धनीहरूबाट पैसा लिएर गरिबहरूलाई बाँड्थ्यो। जब उनको मृत्यु भयो, उनको कानमा घन्टी झुन्डिएको थियो। उनको राम्रो कामको सम्मानमा मानिसहरूले पैसा सङ्कलन गरेर उनको दाह संस्कार गरे। यस्तै अर्को कथा अनुसार घण्टाकर्णलाई मानिसहरूले श्रम अभावको समयमा धान रोप्न सहयोग गर्न बोलाएका थिए। तर राक्षसहरूलाई धेरै खाना चाहिन्थ्यो र उनीहरूले समस्या निम्त्याए। अन्ततः गाउँलेहरूले उनीहरूलाई नदीतर्फ लखेटे। यो पर्वमा दुष्ट आत्माहरूलाई भगाउने र समुदायको रक्षा गर्ने उद्देश्यले विभिन्न रीतिरिवाजहरू गरिन्छ। मानिसहरूले पराल, बाँस र रुखका हाँगाहरू प्रयोग गरेर घण्टाकर्णको पुतला बनाउँछन्। यी पुतलाहरू प्रायः तीन खुट्टे हुन्छन् र कतामरीले सजाइन्छ, जसमा दुष्ट आत्माहरू बस्छन् भन्ने विश्वास छ। यी पुतलाहरूलाई दोबाटो वा नदी नजिक सार्वजनिक स्थानमा जलाउने गरिन्छ। यो दिनमा मानिसहरू दुष्ट आत्माहरूबाट जोगिन फलामको औँठी लगाउँछन्। उनीहरूले साँझको पूजा गर्छन् र बोक्सीहरूबाट बच्न ढोका बन्द गर्छन्, किनकि यो रातमा बोक्सीहरू सक्रिय हुन्छन् भन्ने विश्वास छ। घण्टाकर्णबाट गाउँलाई बचाउने भ्यागुताको कथाको आधारमा अर्को पूर्णिमाको दिन मानिसहरूले भ्यागुतालाई चामल र अन्य खाना चढाउँछन्, जसलाई ब्याँजा नकेगु भनिन्छ। आज गथांमुगः चःह्रे केवल पुराना किंवदन्तीहरूको उत्सव मात्र होइन, यो नेवाः समुदायको एकताको अवसर र चाडपर्वको मौसमको सुरुवात पनि हो। यसलाई अन्य पर्वहरूको तयारीको सुरुवातको रूपमा पनि मानिन्छ। यो पर्वले एकताको महत्त्व र असत्यमाथि सत्यको विजयको सम्झना गराउँछ। गथांमुगः चःह्रे किंवदन्ती, रीतिरिवाज र ऐतिहासिक महत्त्वको एक समृद्ध चित्रपट हो, जसले नेपालको नेवाः समुदायको सांस्कृतिक सम्पदालाई प्रतिबिम्बित गर्छ।